इकाइ 10 तरङ्गमा रहेका हामीले प्रकाश सम्बन्धी केही टपिकहरूको बारेमा बुझ्नुहुन्छ। सबभन्दा पहिला हामीले सघन माध्यम र विरल माध्यमको कुरा गर्नुहुन्छ, हैन? त सघन पहिला माध्यम भन्नाले के बुझिन्छ भने जुन वस्तुबाट प्रकाश सजिलै जान सक्छ, प्रकाश छिर्न सक्छ, त्यस वस्तुलाई प्रकाशको के भन्छ? माध्यम भनिन्छ। त्यसै हामीले प्लास्टिक हुनसक्छ, काँच हुनसक्छ, हावा हुनसक्छ। हावाबाट हामीले प्रकाश सजिलै जान सक्छ, काँचबाट पनि प्रकाश सजिलै जान सक्छ। त त्यो सबै प्रकाशको के भयो? माध्यम भयो, हैन?
माध्यम।
त प्रकाशको माध्यमलाई हामीले सघन माध्यम र विरल माध्यम गरेर दुई भागमा पढ्छौँ। त सबभन्दा पहिला हामीले विरल माध्यमको बारेमा बुझौँ, त्यसपछि हामीले सघन बुझौँ। विरल र सघनमा के हुन्छ? अब हेर्नु, प्रकाशको हावामा प्रकाशको वेग 3.00 into 10को पावर 8 मिटर प्रति सेकेन्ड, काँचमा प्रकाशको वेग कति हुन्छ भने 2.00 10को पावर 8 मिटर प्रति सेकेन्ड। भन्नाले प्रकाश हावामा, हावा एउटा माध्यम हो, त्यसमा प्रकाशको वेग 3 समथिङ 3 इन्टु 10को पावर 8 छ, काँचमा कम छ।
यस।
यसको मतलब हामीले यसको तुलनामा वेगको आधारमा पनि सरल सघन विरल छुट्याउन सकिन्छ। विरल भन्नुको मतलब जसमा वेग बढी हुन्छ, वेग के हुन्छ?
बढी
बढी, त्यस माध्यमलाई हामी विरल माध्यम भन्छौँ। जसमा वेग कम हुन्छ त्यसलाई कुन माध्यम भन्छ?
त्यसलाई सघन।
सघन माध्यम भन्छ। यसको अर्थात् हामीले के बुझ्यौँ भने वेगको आधारमा सघन विरल छुट्याउन सकिन्छ। अर्को घनत्वको आधारमा छुट्याउन सकिन्छ। जस्तै कुनै तुलनात्मक रूपमा कुनै दुईटा माध्यमलाई लिँदाखेरि जसको वेग कम भयो त्यो सघन, जसको वेग बढी भयो, जसमा प्रकाशको वेग बढी भयो त्यो के हुन जान्छ? विरल हुन जान्छ।
बिरल।
त्यस्तै हामीले यसको वेगको आधारमा सघन विरल छुट्याउन सकिन्छ। त्यसपछि हामीले घनत्वको आधारमा अब उल्टा बुझ यसको, जुनमा घनत्व कम हुन्छ, जुन माध्यमको घनत्व कम हुन्छ त्यसलाई कुन माध्यम भनिन्छ त? विरल माध्यम।
बिरल।
जसको घनत्व बढी हुन्छ त्यसलाई हामीले के भन्छौँ? सघन माध्यम।
सघन।
यति ठिक छ। घनत्व कम छ भने विरल, बढी छ भने सघन, वेग बढी छ भने विरल, वेग कम छ भने के हुन्छ? सघन।
सघन।
अर्को हामीले अपवादको रूपमा कुरा गर्दाखेरि मट्टीतेल र पानी।
Yes sir.
यसै हामीले पानीमा, कुनै पानीमा मट्टीतेल राख्दाखेरि त्यो मट्टीतेल तैरिरहन्छ।
Yes.
अब तैरिरहनु भन्नुको मतलब के बुझ्न सकिन्छ? मट्टीतेलको घनत्व कम छ, कुनै वस्तु कुनै वस्तुमा तैरिनु भन्नुले त्यसको घनत्व कम हुनु। र त्यो तैरिरहनुको कारण के छ भने मट्टीतेलको घनत्व कम र पानीको घनत्व बढी।
बढी।
तर यसको घनत्व कम भए पनि यसलाई हामीले सघन भन्छौँ। के भन्छौँ? सघन। र पानीलाई के भन्छौँ? विरल भन्छौँ।
बिरल।
यो अनुसारले हेर्दाखेरि यो घनत्वको आधारमा थियो। त घनत्व कम हुनेलाई हामीले के भन्न गयो? विरल। तर मट्टीतेलको घनत्व कम भए पनि यसलाई के भन्छौँ?
बिरल। सघन।
सघन। र पानीको घनत्व बढी भए पनि यसलाई के भन्छौँ?
बिरल।
विरल भन्छौँ। यो अपवादको रूपमा हामीले बुझेर राख्नुपर्छ। त्यसपछि हामीले अब विरल माध्यम र सघन माध्यम बुझ्यौँ, हैन? त्यसपछि प्रकाशको आवर्तन बुझ्नुपर्छ। प्रकाशको आवर्तन भन्नाले के भन्न सकिन्छ भने कुनै दुईटा माध्यमहरू छ, यहाँ हामीले के बुझ्यौँ भने हावा बुझौँ, यता बुझौँ हामीले काँच बुझौँ। अब यसको घनत्व त यसमा प्रकाशको वेग के छ? कम छ, 3 Point something छ, यसको 2 पोइन्ट समथिङ छ, हावामा 3 पोइन्ट छ।
Yes.
यसको वेग बढी भयो भने यो भयो विरल, यो के भयो? सघन।
So.
त हामीले के बुझ्नुपर्छ, प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदाखेरि, त्यहाँ एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि त्यो प्रकाश सिधा नगएर दिशा परिवर्तन गर्छ या त बाङ्गिन्छ। त्यो प्रक्रियालाई हामीले के भन्छौँ भने प्रकाशको आवर्तन। जस्तै यहाँ हामीले एउटा नर्मल खिच्छौँ। नर्मल भन्नुको मतलब माध्यम चेन्ज हुने क्रममा जुन पोइन्टबाट प्रकाश अर्को माध्यममा छिर्छ त्यो पोइन्टमा एउटा काल्पनिक रेखा खिचिन्छ। यो कल्पना गरेर रेखा खिचिन्छ, त्यो रेखालाई हामीले नर्मल भनिन्छ। र यो हावाबाट कुनै प्रकाश गयो भने एक्चुअलमा कहाँ जानुपर्ने हो? सिधा। त सिधा नगएर त्यो हामीले बाङ्गिन्छ, या त नर्मलतिर बाङ्गिन सक्छ या त नर्मलभन्दा टाढा बाङ्गिन सक्छ। यो हामीले बुझ्न सकिन्छ। अहिले त हामीले सिधा नगएर नर्मलतिर गएको गएन। त यो बाङ्गिने प्रक्रियालाई प्रकाशको के भनिन्छ? आवर्तन।
आवर्तन।
अगर यो प्रकाश एउटा माध्यमबाट अर्को माध्यम जाँदा नबाङ्गिएको भए प्रकाशको आवर्तन भनिँदैन थियो। एउटा कुरा के बुझेर राख्ने, प्रकाश एउटा माध्यमबाट अर्को माध्यम जाँदा बाङ्गिन्छ, बाङ्गिने या त नर्मलतिर हुन सक्छ या त नर्मलभन्दा टाढा हुन सक्छ।
Yes. टाढा।
त त्यो बाङ्गिने प्रक्रियालाई प्रकाशको आवर्तन। त प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा नर्मलभन्दा टाढा या चाहिँ भनौँ न दिशा परिवर्तन गर्ने चाहिँ बाङ्गिने प्रक्रियालाई के भन्छ?
बाहिर।
प्रकाशको आवर्तन भनिन्छ।
प्रकाशको आवर्तन।
यसका नियमहरूको रूपमा हामीले के पढ्छौँ, जस्तै एक नम्बरमा के लेखेको छौँ भने प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदाखेरि त्यसमा कस्तो किसिमको आवर्तन हुन्छ भनेर त्यो बुझ्छौँ। जस्तै प्रकाश सघनबाट यो हामीले के बुझ्छौँ भने यो भयो सघन माध्यम, के भयो? सघन माध्यम।
सघन।
यो भयो कुन माध्यम?
विरल।
विरल माध्यम। सघन माध्यम भयो, यो के भयो? विरल माध्यम। अब यहाँ हामीले नर्मल खिच्यौँ, एउटा यहाँ के खिच्यो? नर्मल खिच्यो।
नर्मल।
त्यो प्रकाश सिधै यहाँ आयो, यहाँ आइसकेपछि त्यो प्रकाश एक्चुअलमा यता जाने हो, तर हामीले के बुझ्नुपर्छ, प्रकाश सघनबाट विरलमा जाँदाखेरि हामीले विरलमा के पढेछौँ भने प्रकाशको वेग बढी हुन्छ।
Yes. Yes.
यहाँ प्रकाश त्यो बिस्तारै गयो, प्रकाश यसमा माध्यम चेन्ज हुने बित्तिकै यसको वेग बढी भयो, त वेग बढी भएको हुनाले यो नर्मल भन्दा टाढा बाङ्गिन्छ। अब हामीले के बुझेर राख्नुपर्छ, त्यो वेग चेन्ज भएको हुनाले कहाँ जान्छ? नर्मल भन्दा टाढा। अब हामीले बुझ्न सकिन्छ एक्चुअलमा प्रकाश यो सिधा जानुपर्ने, तर सघनबाट विरलमा जाँदाखेरि सघनमा वेग कम हुन्छ, विरलमा वेग के हुन्छ?
Yes.
बढी।
बढी।
विरलमा वेग बढी भएको हुनाले नर्मल भन्दा त्यो कहाँ बाङ्गिन्छ? टाढा बाङ्गिन्छ।
टाढा बाँगिन्छ।
हामीले यसमा एक नम्बरमा के बुझ्यौँ भने प्रकाशको आवर्तनमा प्रकाश सघनबाट विरलमा जाँदाखेरि नर्मल भन्दा कहाँ बाङ्गिन्छ? टाढा बाङ्गिन्छ, एक नम्बर।
टाढा बाँगिन्छ।
त्यसपछि हामीले विरलबाट सघनतिर जाँदाखेरि अब हामीले के बुझ्यौँ भने यो हामीले विरल माध्यम बुझ्यौँ, तलवाला कुन माध्यम?
विरल।
विरल, माथिको कुन माध्यम बुझौँ?
सघन।
सघन। अब यहाँ हेरौँ, यसै यो नर्मल खिच्यो सबभन्दा पहिला, प्रकाश यहाँबाट यहाँ गयो, एक्चुअलमा जानुपर्ने यता हो, तर यहाँ त माध्यम चेन्ज भयो, विरलबाट सघन, विरलमा वेग बढी थियो, सघनमा वेग के हुन्छ?
Yes. Yes.
कम। त नर्मल भन्दा अब वेग कम भयो भने त्यो के जान्छ?
कम हुन्छ।
नर्मलतिर बाङ्गिन्छ। त यो प्रकाश सिधा नगएर कहाँ बाङ्गिए थाल्यो?
नर्मलतिर।
नर्मलतिर नै बाङ्गियो।
Yes.
हेर त, नर्मलतिर बाङ्गियो। यसमा हामीले फर्स्टमा के बुझ्यो? सघनबाट विरल नर्मलभन्दा टाढा, विरलबाट सघन नर्मलतिर, नर्मलतिर बाङ्गियो।
Yes. नर्मलतिर। तिर।
त्यसपछि हामीले अब प्रकाश, त्यो प्रकाश अगर नर्मलबाट भएर आइरहेछ, जस्तै हामीले यहाँ के बुझ्यौँ भने यो प्रकाश नर्मलबाट आयो, जस्तै यहीँबाट यो प्रकाश आयो, प्रकाश आयो, त त्यो हामीले के बुझेर राख्नुपर्छ, प्रकाश अगर नर्मल भएर आइरहेछ भने त्यो प्रकाश नबाङ्गिकन सिधै जान्छ। भन्नुको मतलब ठिक अगर लम्ब भएर त्यो एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि लम्ब भएर गइरहेछ भने त्यो नर्मलभन्दा टाढा बाङ्गिन्छ न नर्मलतिर बाङ्गिन्छ, त्यो भएर के जान्छ?
त्यो सिधै जान्छ।
सिधै जान्छ। अहिलेसम्म बुझेको कुरा के थियो? प्रकाशको माध्यम, एउटा प्रकाशको माध्यम जुन वस्तुबाट प्रकाश सजिलै छिर्न सक्छ त्यसलाई हामी के भन्ने? प्रकाशको माध्यम। प्रकाशको माध्यम कति किसिमको?
यस।
दुई किसिमको पर्छ, एउटा विरल माध्यम, एउटा सघन माध्यम।
तिन किसिम। सघन।
विरलमा वेग के हुन्छ? बढी, सघनमा के हुन्छ?
बढी।
कम।
कम।
सघनमा घनत्व के हुन्छ? बढी, विरलमा के हुन्छ?
बढी।
कम।
कम।
ठिक छ।
यस।
त्यसपछि हामीले प्रकाश सघनबाट विरलतिर जाँदाखेरि नर्मलभन्दा टाढा बाङ्गिन्छ, विरलबाट सघन जाँदाखेरि नर्मलतिर बाङ्गिन्छ, नर्मल भएर जान्छ प्रकाश, त्यो के जान्छ?
आठ। यस।
सिधै जान्छ।
सिधा जान्छ।
त्यसपछि हामीले अब काँचको स्ल्याबमा प्रकाशको आवर्तन कस्तो हुन्छ यो सबैको बारेमा हामीले राम्रोसँग बुझ्नु छ। काँचको स्ल्याबमा प्रकाशको आवर्तन, यो हामीले PQRS भनेर एउटा रेक्टेङ्गलमा जुन पार्ट हेरिरहेको छ, यो के हुन्छ भने काँचको स्ल्याब हो, काँचबाट बनेको हुन्छ। यो हामीले ल्याबमा पाउन सकिन्छ। नर्मल हामीले एउटा PQRS गरेर यसलाई डिनोट गरेको छौँ, होइन? सबभन्दा पहिला यसमा हामीले के बुझाउँ भने यो काँचको स्ल्याब हो, यो कन्फर्म छ, यो अर्कै माध्यम होला, हावा छ, यो काँच हो, यसको माध्यम फरक भयो, यसको माध्यम के भयो?
यस।
फरक। त हामीले सुरुदेखि नै पढ्दै आइरहेछ, काँचमा वेग के हुन्छ?
यसलाई
कम, काँचमा वेग के हुन्छ? कम, हावामा वेग के हुन्छ?
कम।
बढी। त यो कुन माध्यम भयो?
विरल।
विरल। यो कुन माध्यम? सघन।
सघन।
अब मानिलिउँ हामीले एउटा प्रकाशको किरणलाई सिधै ल्याएछौँ, यहाँबाट यहाँ प्रकाशको किरण आयो। यो प्रकाशको किरण आइसकेपछि हामीले एउटै एरोले जनाउँछ, किरणले जनाइरहेको छ पहिले। अब यहाँ माध्यम चेन्ज भयो, जस्तै यहाँबाट प्रकाशको किरण आयो भने यहाँ त माध्यम चेन्ज भइरहेछ, त माध्यम चेन्ज भयो, त्यो ठाउँलाई हामीले एउटा काल्पनिक रेखा खिच्यो जसलाई हामी नर्मल भन्छौँ, नर्मल खिच्यो।
Yes sir.
अब प्रकाश त्यो विरलबाट, हावा विरल भयो, यो काँच के भयो? सघन। त विरलबाट कहाँ आयो? सघनतिर। त हामीले यहाँ बुझेका थियौँ त्यो प्रकाश अगर विरलबाट सघनतिर जान्छ भने नर्मलतिर बाँगिन्छ, कहाँ बाँगिन्छ?
नर्मलतिर।
नर्मलतिर बाँगिन्छ। त त्यो प्रकाश सिधा एक्चुअलमा जानुपर्ने यहाँ हो, यो काँचमा माध्यम चेन्ज भयो तर पनि हामीले सिधा जानुपर्ने हो, तर यहाँ माध्यम चेन्ज भएको हुनाले प्रकाशको आवर्तनले के भन्छ? माध्यम चेन्ज भयो भने विरलबाट सघनतिर आउँछ भने नर्मलतिर भागिन्छ। यहाँ हेर, यो प्रकाश यहाँ आयो, अब यो हावा माध्यममा थियो, अहिले काँचमा प्रवेश गर्दाखेरि नर्मलतिर भाग्यो। यहाँ आएको किरणलाई आपतित किरण भनिन्छ। भन्नाले फर्स्ट जुन माध्यममा, पहिलो माध्यममा आएको किरणलाई कुन किरण भनिन्छ? आपतित किरण चिन्नुपर्छ।
आतित किरण।
अब यहाँ माध्यम चेन्ज भयो भने ग्यारेन्टी चाहिँ यहाँ फेरि एउटै माध्यममा प्रकाश जहिले पनि सिधा जान्छ। माध्यम चेन्ज भएको हुनाले बाङ्गियो, तर यो त काँचै नै हो, यहाँदेखि यहाँसम्म काँच हो। यो काँचमा प्रकाश जहिले पनि कहाँ जान्छ? सिधै जान्छ। सिधै त गयो, तर यहाँबाट रिफ्लेक्ट भएको यो हामीले आएको किरणलाई आवर्तित किरण भनिन्छ। काँचमा आएको किरणलाई अब एक्चुअलमा त्यो हावामा थियो भने आपतित किरण बन्यो, काँचमा प्रवेश गरिसकेपछि कुन किरण भन्छ?
आवर्तित किरण।
आवर्तित किरण भन्छ। अब हेर्ने, आपतित किरणले नर्मलसँग बनाएको कोणलाई आपतित कोण भनिन्छ, यो बुझ्नुपर्छ। नर्मलसँग आपतित किरणले बनाएको कोणलाई कुन कोण भनिन्छ?
आपतित कोण।
आपतित कोण। कुन कोण? आपतित कोण।
आपतित कोण।
अब माध्यम चेन्ज भएको हुनाले जुन आवर्तित किरण छ त्यो नर्मलसँग बनाएको कोणलाई कुन कोण भन्छ?
आवर्तित कोण।
आवर्तित कोण भन्छ। कुन कोण भन्छ?
आवर्तित कोण।
आवर्तित कोण। अब त्यो प्रकाश यहाँसम्म सिधा, फेरि यहाँ त काँच छ, यहाँ चाहिँ हावा छ, माध्यम चेन्ज भयो। त माध्यम चेन्ज भएको हुनाले फेरि त्यो प्रकाश त फर्केर जान्छ नि अर्को ठाउँमा।
यस।
यहाँ थियो सघन माध्यम, अब यो हावा फेरि के भयो? विरल माध्यम। हामीले यसमा के बुझेका थियौँ? सघनबाट विरलतिर जाँदाखेरि नर्मलभन्दा कहाँ बाँकिन्छ?
बिरलतिर टाढा।
टाढा बाँकिन्छ। कहाँ बाँकिन्छ? टाढा।
टाढा भइन्छ।
अब यहाँ आयो, अब सघनबाट विरल आयो भने एक्चुअलमा यो प्रकाश यतातिर जाने हो, एक्चुअलमा यो प्रकाश यता जाने हो, सिधा आउने हो, तर यो कहाँ जान्छ? नर्मलभन्दा टाढा बाँकिन्छ।
टाढा
नर्मलभन्दा टाढा गयो त यो हेर्ने फेरि आफ्नै हावामा थियो, काँचमा आयो, काँचबाट फेरि कहाँ आयो? हावामा आयो। त यो किरणलाई इमर्जेन्ट किरण भनिन्छ। कुन किरण भनिन्छ? इमर्जेन्ट किरण।
इमर्जेन्ट किरण।
अब इमर्जेन्ट किरणले पनि त कोण बनाउँछ नि। अब हामीले यहाँ इमर्जेन्ट किरणले नर्मलसँग बनाएको कोणलाई कुन कोण भनिन्छ?
इमर्जेन्ट कोण।
इमर्जेन्ट कोण भनिन्छ। अब यहाँ बुझौँ, अब यो प्रकाश एक्चुअलमा यहाँ हेरौँ, सुरुदेखि यहाँबाट आइरहेको थियो, कहीँ न कहीँ त सिधा निस्कन्छ नि यहाँ। अब यो एक्चुअलमा माध्यम बिचमा चेन्ज भएको हुनाले फरक फरक आयो, फरक फरक। तर एक्चुअलमा यो अगर ग्लास स्ल्याब नभएको भए यो मात्र हावा भएको यो प्रकाश सिधै कहाँ आउनेवाला थियो? यहाँ।
Yes.
तर यहाँ बिचमा ग्लास राखेको कारणले यो प्रकाश कहाँ भएर आयो? यहाँ आयो, यहाँ आयो आएन? अब यसको जुन सुरुमा आउनुपर्ने त्यो ठाउँ, यहाँ सुरुमा आउनुपर्ने ठाउँ र अहिले आएको ठाउँ बिचको जुन डिफरेन्स हुन्छ त्यसलाई लेटरल सिफ्ट भनिन्छ। एक्चुअलमा अगर यो प्रकाश यहाँ, यो प्रकाश यो ग्लास ल्याब भयो होइन, जुन बेला ग्लास ल्याब नभएको भए यो प्रकाश कहाँ आउनेवाला थियो? यता आउनेवाला थियो। तर यहाँ ग्लास ल्याबको कारणले त्यो प्रकाश मानिलियो यहाँ निस्किरहेछ भने यसको बिचको जुन दूरी छ नि त्यसलाई के भनिन्छ?
Yeah.
Lateral shift.
Lateral shift.
यति कुरा हामीले बुझ्नुपर्छ प्रकाशको आवर्तनमा।